एउटा मेरो संस्कारले भन्छ, कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देवताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। मैले यहाँहरूको डिनरलाई डिस्टर्ब गरेर यहाँहरूको हात खाली हेर्न चाहेको छु। मलाई यसरी माया गरेर तपाईहरू समक्ष प्रस्तुत गर्न नेपालदेखि बोलाइदिनु भएकोमा आयोजक नाइफाप्रति आभारी छु। सम्बोधनको क्रमलाई म धेरै छोट्याउने छु र मेरो कार्यक्रमलाई नै प्राथमिकता दिनेछु। त्यसै क्रममा मेरो हास्य व्यङ्ग्य अरूको भन्दा अलि भिन्न पृथक खालको छ, त्यसमा तपाईहरूले मलाई साथ दिनुपर्ने हुनेछ। मेरो गेटअप छैन, वेशभूषा केही पनि छैन र मेरो बाजागाजा पनि छैन, मेरो शब्द मात्रै छ। त्यस कारणले गर्दा तपाईँहरू शब्दलाई राम्रोसँग सुनिदिएर बुझिदिनु भएर मलाई साथ दिनुहोला भन्ने मैले आश गरेको छु। सर्वप्रथम
ठिक छ।
हास्य व्यङ्ग्यमा र कला साहित्यमा विदेशमा बस्ने तपाईँहरूले जति माया गर्नुहुन्छ त्यति नेपालमा माया पाएको छैन मैले र हामी कलाकारहरूले। तपाईँहरूले देशको संस्कृति जोगाइदिनु भएको छ, सभ्यता जोगाइदिनु भएको छ, सिँगै नेपाललाई उठाएर यति टाढासम्म ल्याइदिनु भएको छ र हामी कलाकारहरूलाई पनि बचाइदिनु भएको छ र सिँगै राष्ट्रलाई पनि बचाइदिनु भएको छ। हेर्नुहोस्, म हास्य व्यङ्ग्यको सुरुवात कर्मको थालनीमा जान्छु। कर्मको थालनीमा जानुभन्दा अगाडि चार शब्दको शपथ खान्छु। म हास्य व्यङ्ग्यमा पूर्वाग्राही बन्ने छैन, तेरो मेरो भन्ने छैन, कसैले भनेको मान्ने छैन, भ्रष्टलाई भ्रष्ट भन्छु, दर्शकलाई देउता मान्छु, अत्याचारीलाई छोड्दिन, मातृभूमिको कसम खान्छु। कपडा लम्बाइ चौडाइ छ भने सिलाइ सानो भएर केही फरक पर्दैन, त्यसलाई उधार्न पनि मिल्छ। हास्य व्यङ्ग्य त्यस्तो उपचार हो, नेताले अलिकति बाटो बिरायो भने त्यसलाई ठाकठुक बनाएर सुधार्न पनि मिल्छ। हेर्नुहोस्, छान्ने क्रममा पित्तल परेको हुनसक्छ, सुन छान्दा पित्तल परेको हुनसक्छ। छान्ने क्रममा पित्तल परेको पनि हुनसक्छ, सुन छान्दा पित्तल परेको पनि हुनसक्छ। देशले धेरै आहुति र बलिदान पाइसक्यो, अब विकास र शान्तिको प्रत्याभूति दिनुहोस्। म पनि त्यसमा सिप लगाउँछु, कपाल उखालेर ऊन बनाउँछु, पसिना उमालेर नुन बनाउँछु। अत्याचारीलाई छोड्दिन, हास्य व्यङ्ग्यको आरणमा लगेर पोल्छु र म पित्तललाई पिटी पिटी सुन बनाउँछु। मेरो हास्य व्यङ्ग्यको उद्देश्य यति हो। हेर्नुहोस्, मुटु जलेर जेठ जस्तो, मन भत्केर आषाढ जस्तो, मुटु जलेर जेठ जस्तो, मन भत्किएर आषाढ जस्तो, आँखा बर्सिएर श्रावण जस्तो, त्यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्नु पर्यो, किनकि नेता छानेछौँ रावण जस्तो। अनुहार हेर्दा वंश जस्तो, काम हेऱ्यो कंस जस्तो। हेर्नुहोस् त कति राम्रो देशमा जन्मिएका छौँ। नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, चराले बिस्ट्याउँदा मन्दिरको गजुरमा पिप्पल उम्रिने देश, चुठेको रक्षामा गोलभेडा र खुर्सानी फल्ने देश, पानी घट्टमा टर्बाइन जोडिदियो भने धिपिक्क बिजुली बल्ने देश, हिमाल पहाड तराई नदी नाला ताल तलाउ सिँगै राष्ट्र एसी। राष्ट्र एसी भएर के काम? राष्ट्र सञ्चालन गर्ने नेताको बुद्धि जति जम्मै विदेशी। इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीनमा नरहेको देश, नागरिक लखटेर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हतकडी लगाएर बाँदरको हातमा थमाएको देश, कहिल्यै कसैले कठै नभनेको देश, परदेशको इसारामा प्रदेश बनेको देश, थाहा छैन कसले कताबाट कसरी चलाएको छ। हाम्रा बाजेले काशीमा पिण्ड लडाउँथे, त्यसका बाजेले आएर सिमानामा पिलर लडाएको छ। हेर्नुहोस्, विविध सामान बेच्नेलाई विक्रेता भनिन्छ, नैतिकता बेच्नेलाई नेता भनिन्छ। दुच्चरको पुच्छर समातेर भाइ बनाए, देशलाई लैनु गाई बनाए, सत्तामा बस्दा दोहेर खाए, विपक्षमा बस्दा रोएर खाए, कुनै बेला देशलाई आमा भन्दै पिरेर खाए, कुनै बेला ढुकुटीमा मुसा जस्तै छिरेर खाए। देखिहाल्नुभयो सम्पत्ति विवरणको ठट्टा, सुन जम्मा 3 तोला जमिन 1 कट्ठा। पत्याउनीको हामी नेपाली जनता।
कस्तो देशमा जन्मिएछौँ, कस्तो पानी पिएछौँ, कस्तो आदत लागेछ, बाउको पैसा लिएर घरको सामान किन्दा पनि कमिसन घिच्न मन लाग्छ। कस्तो चुनाव भएछ, कस्तो नेता छानेछौँ, देशको हालत देख्दा यो भोट हाल्ने हातलाई पनि सिलौटोमा राखेर लोहोरोले किच्न मन लाग्छ। अरू देशको चुनावमा मतदान हुन्छ, हाम्रो देशको चुनावमा मतलुटान हुन्छ। अरू देशको नेता जनताको भोटले चल्छ, हाम्रो देशको नेता अर्काको रिमोटले चल्छ। हेर्नुहोस्, सडक सडकमा आगजनी छ, व्यापारी भन्दा नेता धनी छ, सहमति र सम्झौता गर्न दिल्ली जान्छ। म त्यस्तो देशको नागरिक जहाँ पुलिसले चोर्छ, अदालतले घुस खान्छ। हामी नेपाली जनताहरू तीन प्रकारका छौँ, झोले, खोले र नबोले। झोले नेताको पछाडि पछाडि झोला बोकेर हिँड्नु भएको छ, कहिले गाउँमा गएको छैन, खोले गाउँमा खोले खाएर बस्नु भएको छ, उसलाई राष्ट्रपति र प्रधानमन्त्रीको समेत नाम थाहा छैन। नबोले हजुर हामी सम्पूर्ण कुरा थाहा छ, फेटिक्कै बोल्दैनौँ। 300 रुपियाँ लिटर पेट्रोल किन्छौँ, 7000 रुपियाँ सिलिन्डर ग्यास किन्छौँ, चुनाव नआउन्जेल नेतालाई गाली गर्छौँ, चुनाव आएपछि त्यही नेतालाई भोट दिन्छौँ। हेर्नुहोस्, विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्छ, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ, बारीको काउली खाएको भए पो देशको माया लाग्छ, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि विदेशबाटै लैजाउँ, किन राजनीति झुम्रे नेता? कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भित्रको राष्ट्रियता। हेर्नुहोस्, धुवाँ धुलो हिलो खाल्टो ढिला सुस्तीले देशलाई दुरुस्त नर्क बनाएको छ। धुवाँ धुलो हिलो खाल्टो ढिला सुस्तीले देशलाई दुरुस्त नर्क बनाएको छ। तपाईँहरू देश कस्तो छ भन्नुहोला, देश जस्ताको तस्तै छ। तपाईँ हाम्रो छोरछोरी छाना नभए स्कुलमा पढेका छन्, तपाईँ हाम्रो छोरछोरी छाना नभए स्कुलमा पढेका छन्, हाम्रो नेताले 92 लाखको गाडी चढेका छन्। तपाईँहरू खुरु खुरु पठाइरहनु भएको छ, उहाँहरू कुपु कुपु खाइरहनु भएको छ, हामी टुलु टुलु हेरिरहेछौँ। तपाईँहरू खुरु खुरु पठाइरहनु भएको छ, उहाँहरू कुपु कुपु खाइरहनु भएको छ, हामी टुलु टुलु हेरिरहेको छौँ। हेर्नुहोस्, राष्ट्रिय ढुकुटीमा ब्रह्मलुट छ, जसलाई जे गरे पनि छुट छ। राष्ट्रिय ढुकुटीमा ब्रह्मलुट छ। त्यस्तो अवस्थामा पनि रेमिट्यान्सले राज्य धानिदिनु हुने तपाईँ परिश्रमी नेपालीहरूलाई नेपाल आमाको तर्फबाट मेरो सेल्युट छ। हेर्नुहोस्, धुवाँ धुलो हिलो खाल्टोले देशलाई दुरुस्त नर्क बनाएको छ। त्यस्तो हुँदा पनि माटोको सुगन्ध हेर्नुहोस्, त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली गनाएको छैन, मात्र नेता गनाएको छ। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर बजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुनी बनाएर नचाए। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर बजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुनी बनाएर नचाए। स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड भन्नुपर्छ, दुई सर्प बीचको गरुड भन्नुपर्छ। अब म राजनीतिको यो अटेरीहरूलाई धेरै भन्न फाइदा छैन। अब म सामाजिक पक्षतिर जान्छु। अलिकति देशको कुरा गरेँ, अब सामाजिक परिवेशको कुरा गर्छु। परिवेशको कुरा गर्दा अलिकति वर्ग वर्गीय, अब अलिकति महिलाको कुरा गर्छु, अलिकति पुरुषको कुरा गर्छु, अलिकति नायकको कुरा गर्छु, अलिकति नायिकाको कुरा गर्छु, अलिकति गायकको गायिकाको आफ्नै वर्गसँग घुलमिल भएर म सामाजिक कुराहरू गर्न चाहन्छु। पहिलो म एउटा सानो आधुनिक गीता सुनाउन चाहन्छु। हेर्नुहोस्, अन्याय महाभारतबाट सुरु भयो। महाभारतमा कृष्णले 16,000 गोपिनी पाउने, 5 पाण्डवले एउटा द्रौपदीमा चित्त बुझाउने, त्यही माथि द्रौपदी बेला बेला कृष्णतिरै आँखा लाउने। त्यही भएर गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन, युद्ध गर, मरे स्वर्ग पाइन्छ, जिते राज्य हाम्रो। एउटी श्रीमतीको 5वटा श्रीमान भएर बाँच्नुभन्दा युद्ध गरेर पोर्लोकै मर्नु राम्रो हो। अर्जुन लज्जित भएर भन्नुहुन्छ, प्रभु हामी यस्तो वीर भएर पनि किन यस्तो बदनामी छौँ? त भगवान भन्नुहुन्छ, अहम वस्त्र प्रदानानम द्रौपदीम वस्त्र बेरनम दुशासन खिसतिम वस्त्र पाण्डवम ट्वाल्ल हेरनम। स्वास्नीको धोती तानेको हेरेर बस्नेलाई वीर भनिँदैन अर्जुन। अर्जुन प्रश्न गर्नुहुन्छ, अलिकति प्रश्नको प्रसङ्ग बदल्नुहुन्छ, प्रभु कपडा सम्बन्धी प्रश्न गरौँ त यहाँ, किनभने अस्ट्रेलियामा धेरै दिदीबहिनीहरू नर्स डाक्टरहरू हुनुहुन्छ भन्ने सुनेको छु मैले। सम्पूर्ण डाक्टरम, अर्जुन भन्नुहुन्छ, सम्पूर्ण डाक्टरम नर्सम श्वेत वस्त्रम किम धारणम, हेर्ने इच्छा भए कृष्ण हस्पिटलमा पधारणम। हेर्नुहोस्, भगवान भन्नुहुन्छ डाक्टरम नर्सम श्वेत वस्त्रम धारणम एक कारणम, बिरामीको ठेगान हुन्न पहिले बरखी बारणम। त्यसपछि अर्जुन प्रश्न गर्नुहुन्छ, यो नेपाली समाजलाई चाहिँ नि अलिकति श्रीमान श्रीमतीको झगडा हुने विषय छ, त्यसको लागि पनि एउटा उपाय केही पाउनुहोस् प्रभु भनेर अर्जुन प्रश्न गर्नुहुन्छ। गृहयुद्ध भरै हुन्छ घरमा श्रीमतीसित, गृहयुद्ध भरै हुन्छ घरमा श्रीमतीसित, त्यो युद्ध जित्नको लागि के होला कृष्ण अमृत? कस्तो जटिल प्रश्न। त भगवान भन्नुहुन्छ, या कोदो मुछितम मर्चा गलितम जाँड निर्मित उम्लितम बाफितम झोल खोया बिर्गे तथैव च। पिउँदै हल्लिँदै जानु त्यसपछि युद्धमा खट, पिउँदै हल्लिँदै जानु त्यसपछि युद्धमा खट, लात्तीले हान ढोकामा जित तिम्रै छ निश्चित। त्यसपछि अब सामाजिक संस्कृतिहरू बिग्रिएको विषयमा अर्जुन प्रश्न गर्नुहुन्छ, प्रभु मास्तिर अङ्ग हर्ल्याङ्गै तलतिर वस्त्र वर्जित, देश विदेश जता जाउँ ज्योति मगर किम चर्चित।
तलै राख्नु नि त।
मास्तिर वस्त्र हर्ल्याङ्गै तलतिर वस्त्र वर्जित, देश विदेश जता जाउँ ज्योति मगर किम चर्चित। हेर्नुहोस् भगवान्लाई कस्तो अप्ठ्यारो। त भगवान भन्नुहुन्छ, राष्ट्रकवि लिखितम काव्य ज्योतिको पङ्ख उचाली, ज्योतिले पङ्ख उचाली अनि गुन्जन्छ ताली। मैले वस्त्र हरण गर्दा गोपिनी पानीमा लुके, अहिलेका गोपिनीहरू वस्त्र उचाल्दै स्टेजमा कुदे। त्यसपछि अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम, कटक्क मन काटिन्छ हे कृष्ण किम कारणम। भगवान भन्नुहुन्छ, छोटा वस्त्र खुला अङ्ग दृष्टिभङ्ग हो अर्जुन, कलीमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन। गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिन, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिनँ। अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, कुन कुन नायिका भेट्नुभयो, को को भएछन् मोहित, जान्ने इच्छा रह्यो कृष्ण के के गरे प्रभुसित। त भगवान भन्नुहुन्छ, नसोध अर्जुन, करिश्माले करले तानी, प्रियङ्काले प्रेम गरी, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परी। अर्जुन अझै शङ्का प्रकट गर्नुहुन्छ, बाँकी स्वागत कस्तो भयो, खाना उत्कृष्ट के थियो, रासलीला मात्रै हो कि खासलीला पनि भयो? भगवान भन्नुहुन्छ, नसोध अर्जुन, बिर्सी नसक्नु घटना छ, सम्भवामी जुनी जुनी, 81 बत्ती गच्छन्ति, I don't know के भयो कुनी। अब गीतालाई यतिमै टुङ्ग्याउँछु। अब सामाजिक परिवर्तन नेपालमा 2072 भूकम्प जाँदा भूकम्पले सिनेमा जगतलाई कस्तो असर पर्यो त्यो टुक्रा सुनाउन चाहन्छु। आमाले झोल्लुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग। आमाले झोल्लुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग। नेता दङ्ग भएपछि महान क्रान्ति पनि सम्झौतामा बिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु, भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ।
त्यसैले म भन्छु भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। हेर्नुहोस् त, एउटी नायिकाको शरीरमा बस्या जुम्राले कति भूकम्प सहनुपर्छ। छातीमा जाउँ 6 रेक्टर, कम्मरमा जाउँ 8 रेक्टर, पिठ्यौमा जाउँ ढ्याप्प ढाप हान्न आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाने? माथि हेऱ्यो सिँगै पहाड खस्न आँटेको, तल हेऱ्यो भूकम्पले धाँधा फाटेको। जुम्रालाई यति ग्यारेन्टी छ कि त्यहाँ सुनामी र आँधी आउने डर छैन। निर्देशकले कट भन्यो भने भूकम्प रोकिन पनि सक्छ। त्यहाँ खतरा के रह्यो भने नजिकै एउटा नायक भन्ने उपग्रह घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ। त्यो देख्यो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेका सिनेमा रोकिन पनि सक्छ। अब अर्को एउटा हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। छोरो कस्तो बनाउने भन्ने कुरो आमामा भर पर्छ। छोरो कस्तो बनाउने भन्ने कुरो आमामा भर पर्छ। आमाले जे सिकायो छोराले त्यही गर्छ। स्तनपान गरेर हुर्काएको छोरा भए पो तन्नेरी भएपछि श्रवण कुमार बनेर बाबुआमा पाल्छ। बोतल पान गरेर हुर्काएको छोराले त तन्नेरी भएपछि बोतलै समाउन थाल्छ। बुबु मम्मी बुबु मम्मी भन्छ बालक कठै बरा, चुकचुक चुकचुक गरी बाबु भन्छ एकछिन पकेस छोरा। तोते बालक भन्दै थियो बुबु खान्न मगाइका, बाउ भन्छ बाध्यता छ खाऊ बाबु तिम्री आमा हुन् नायिका। हेर्नुहोस्, यस्तै छ बच्चा हुर्काउने चल्ती। आमाले नै बोतल समाउन सिकाएपछि छोरोले बोतल लिएर हिँड्नु के गल्ती? हेर्नुहोस्, अपरेसन गरेर छोरा जन्माउँछन्, पाउडर दुध खुवाएर हुर्काउँछन्, अनि हातमा बेरको सिसी र खल्तीमा ब्राउन सुगर लिएर हिँड्न थालेपछि भन्छन् छोरो कुबाटोमा लाग्यो यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। भन्छन् छोरो कुबाटोमा लाग्यो यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। जन्माउँदै भुँडी चिरेर कुबाटोबाट जन्माएपछि बिचराले सुबाटो देखेकै छैन भने कुबाटो नलागे के गर्छ? अब नेपालमा नाकाबन्दी हुँदा मैले माइक्रोबस चढेको अनुभव सुनाउन चाहन्छु। हेर्नुहोस्, भन्छन् आधा आकाश ढाक्ने नारी, आकाशमा हेरेको बादल मात्रै छ, के नारी भने बादल हो त? होइन, बरु आधा माइक्रोबस ढाक्ने नारी भने हुन्छ। माइक्रोबसको सिटमा हेर्नुहोस् त, 3जना बस्ने सिट 2जनाले ढाक्छन्, काखमा राख्ने बच्चालाई अर्का सिटमा लगेर राख्छन्। शरीर हेऱ्यो 1 क्विन्टलको बोरामा भुस भरे जस्तो, चिसिक्क परे लिगिन्स ला हुन्छ, पुणलाई हेऱ्यो 16 किलोको माछा जाला परे जस्तो। पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो, नाइटो देखाउँछन् परेवा गुण जत्रो। बुढाहरू पनि कम छैन। पछाडि बस्ने बुढो आएर लपक्क टाँसिएर बस्छ, त्यही बेला माइक्रोबसले घचक्क ब्रेक लाउँछ। झट्ट हेर्दा पुरुषले नारीलाई पेल्या जस्तो, झट्ट हेर्दा पुरुषले नारीलाई पेल्या जस्तो, त्यो अर्थ न अर्थ पेलाइ के काम, बालुवा बोरा बक्सिङ खेला जस्तो। अब म तपाईँहरूको मनको कुरा भन्न चाहन्छु। यो सिनेमा क्षेत्रको नायक नायिकाहरूले अलि उमेर पुगेपछि बिहे गर्नुभएको छ, त्यसमा चाहिँ नि आफ्नै वर्गकोलाई भन्न खोजेको, त्यसमा चाहिँ नि के कस्तो अनुभूति छ भन्ने कुरो म तपाईँहरूलाई सुनाउन चाहन्छु। ज्येष्ठ नागरिकको बिहेमा हनिमुन कस्तो होला? जस्तै राजेश हमालजीको मिथिला शर्माजीको बिहे भएको छ, उहाँहरूको बिहेको हनिमुन कस्तो होला त्यो अनुमान गर्नुहोस्। ज्येष्ठ नागरिकको हनिमुन, माया गर्लान् गालामा निचोरेको कागतीको बोक्रा जस्तो अमिलो, माया गर्लान् गालामा निचोरेको कागतीको बोक्रा जस्तो अमिलो। दुलाले दुलैलाई हेर्ला, दुलाले चस्मा खोलेर दुलाले दुलैलाई हेर्ला, दुलैले दुलालाई हेर्दा देख्ला, दुवैलाई दुलाले हेर्दा दुलै धमिलो, दुलैले हेर्दा दुला धमिलो। दुलैले दुलाको हात समाउलिन् केही न केहीको हड्डी र छाला मात्रै तन्नाले बेर्या डोको जस्तो। दुलाले दुलैलाई समाउला चिसो ओसिया गुन्द्रुको पोको जस्तो। हेर्नुहोस्, केटाहरूको हनिमुनमा एक गिलास दुधले मद्दत गर्छ रे, ज्येष्ठ नागरिकको हनिमुनमा एक कचौरा पानीले मद्दत गर्छ रे, किनकि दुला दुलै दुवैको दाँत खोलेर कचौरामा डुबाउनु पर्छ रे। राजेश हमालजी र मिथिला शर्माजीलाई बधाई छ। चिन्ता रह्यो कोमल ओली र दिपाश्रीको। कोमल ओली भन्नुहुन्छ, हामीलाई कम नठान्नुहोस्, हामीले पनि जाँच छानेका छौँ, चिन्ता गर्नु पर्दैन सिमखडाजी, सातु खाएर हनिमुन मनाउन हामीले पनि जानेका छौँ। अब त्यस्तै बिचको उमेरतिर जाँदाखेरि म तपाईँहरूको मनको कुरा, घर घरको कुरा भनिदिन्छु, आफू आफूले मूल्याङ्कन गर्नुहोला। हरेक महिलाको मनमा हुन्छ श्रीमानलाई काममा कसरी दलाउँ, हरेक महिलाको मनमा हुन्छ श्रीमानलाई काममा कसरी दलाउँ, हरेक पुरुषको मनमा हुन्छ श्रीमतीको आँखा कसरी छलाउँ। भाउजू दिदीबहिनीहरू भन्नुहोला, तपाईँ यस्तो कुरो कसरी थाहा पाउनुहुन्छ? म प्रमाण पेश गर्छु हजुर। दाईहरू यस्तो कार्यक्रम हेर्न दुईचोटि आउनुहुन्छ, एकचोटि घरकी लिएर आउनुहुन्छ, एकचोटि अर्की लिएर आउनुहुन्छ। घरकी लिएर आउँदा देखिने ठाउँमा बस्नुहुन्छ, बच्चालाई पाखा राख्नुहुन्छ, अर्की लिएर आउँदा कुनामा बस्नुहुन्छ, आफ्नो हात पनि अर्काको आँखा राख्नुहुन्छ। घरकी लिएर आउँदा भन्नुहुन्छ बच्चा रोयो बत्ती बाल, अर्की लिएर आउँदा भन्नुहुन्छ गरिम भयो बत्ती निभा। घरकी लिएर आउँदा दाइ पनि मस्त हाँस्नुहुन्छ, भाउजू पनि हाँस्नुहुन्छ, ताली बजाउनुहुन्छ, दाइ पनि मस्त भाउजू पनि मस्त। अर्की लिएर आउँदा हाँसो पनि आउँदैन, ताली पनि आउँदैन, हात पनि उतै व्यस्त, आँखा पनि उतै ध्वस्त। घरकी लिएर आउँदा पास माग्नुहुन्छ, अर्की लिएर आउँदा टिकट काट्नुहुन्छ, मलाई थाहा छ। घरकी लिएर आउँदा पास माग्नुहुन्छ, अर्की लिएर आउनुहुन्छ टिकट काट्नुहुन्छ, मलाई थाहा छ। एकचोटि ताली बजाइदिनुहोस् त। यस्तो काम कसले गर्ने गर्नु भएको छ? यस्तो काम गर्नेको सङ्ख्या पनि देखियो। आजभोलि यो रोगले धेरैलाई पिर्या जस्तो छ। यस्तो काम गर्नेको सङ्ख्या पनि देखियो। आजभोलि यो रोगले धेरैलाई पिर्या जस्तो छ। आजभोलि यो रोग धेरैलाई सर्या जस्तो छ। गल्ती भए भए माफ पाउँ है, त्यहाँ बस्ने दाइ भाउजूलाई निकै चोट परे जस्तो छ। हेर्नुहोस्, जो बुढाले घरमा श्रीमतीलाई चेपारे पारेर माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठहर्छ। केटी डान्स रेस्टुरेन्टको स्टाफ हुन्छ बा कुनै होटलको बेरा हुन्छ, सहरको वरिपरि डेरा लिन्छ, बुढो 4-5 पल्ट रेस्टुरेन्ट जान्छ, पैसा फाल्छ, छैटौँ पल्टको पालादेखि डेरामै जान थाल्छ। बुढाले खोज्या तरुनी, तरुनीले खोज्या सम्पत्ति। अब हेर्नुहोस्, पात्तेको बुढाको एकातिर श्रीमती, अर्कोतिर तरुनी। घरमा भरभराउँदै श्रीमती आँगनभरि छरछरी, काममा गएको न्यु पारो सधैँ बुढाको मन परी। श्रीमती भन्छन् मेरो श्रीमान काममा गएको छ, यो मोबाइल भन्ने यन्त्रले ढाँट्न कति सजिलो भएको छ। जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी, त्यो अङ्कलले राखेको हुन्छ बाहिर एउटा अन्टी। यता श्रीमती गर्छिन् रासलीलाको पठन पाठन, श्रीमती गर्छिन् रामलीलाको पठन पाठन, श्रीमान गर्छ रासलीलाको उद्घाटन। बाहिरबाट आवाज आउँछ, नानी तिम्रो कोठा को मान्छे गाउँबाट गाउँबाट अङ्कल आउनुभयो घरपेटी बा, तिम्रो त अङ्कल पनि कति हो नानी, कति अङ्कल फेर्न पर्ने, तपाईँलाई पैसा दिए भइगयो नि किन ढोक खोलेर हेर्नु पर्ने। बुढो तुरुन्तै अङ्कल बन्छ, तपाईँको भाडा भोलि दिउँला भन्छ। हेर्नुहोस्, केटाहरूलाई तह लाउन सजिलो हुन्छ, अधवैँसेको मन चाम्रो हुन्छ, बिग्रिया मान्छे भन्दा सप्रिया बाँदर राम्रो हुन्छ। बिग्रिया मान्छेले अर्काको श्रीमती पनि उडाइदिन्छ, सप्रिया बाँदरले त हनुमान भएर लङ्कामा गएर देउताको समेत स्वानी खोजेर ल्याइदिन्छ। त्यसैले तपाईँहरूले अधवैँसे पुरुषको पछाडि कोही महिला देख्नुभयो भने भाउजू भन्न नमस्ते नगर्नुहोस्, पहिला सोध्नुहोस् अनि मात्रै गर्नुहोस्। म यस्तो केसमा परिसकेको छु, 16जना साथीको 64वटा भाउजूलाई नमस्ते गरिसकेको छु। कहिले गोरी भाउजू, कहिले पातली भाउजू, कहिले अग्ली भाउजू, कहिले होची भाउजू, साथीले सक्कली भाउजू कहिले बोक्या हुँदैन, कुन सक्कली कुन नक्कली गुणस्तरले जाँचेर निधारमा छाप ठोक्या हुँदैन। मैले साथीलाई सम्झाउन खोजेँ, उल्टै मलाई मूर्ख बनाए। मैले साथीलाई सम्झाउन खोजेँ, उल्टै मलाई मूर्ख बनाए। हामी सक्कली श्रीमती बोकेर हिँड्नेले ओरिजिनलको महत्त्व नचिने अरे, सक्कली प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर उनीहरूले फोटोकपी बोकेर हिँडे अरे। अनि फोटोकपीले नै किन स्टकिन र लेगिन्स लारे भन्दा फोटोकपी पनि भिज्छ भनेर प्लास्टिक लेमिनेसन गरे अरे।
यहाँ पनि यस्तै कोही पर्नुभयो होला, मुखामुख गर्नुभयो होला। नडराउनुहोस्, 21औं शताब्दी हो, यहाँ कसले के गर्छ र। 64 जनालाई त नमस्ते गरिसकेको छु, दुई चारजना थपेर मलाई के फरक पर्छ र। अब अर्को पाटोतिर लाग्छु, यहाँहरूलाई अबेला भए सङ्केत गर्नु होला है। पहिलाको र अहिलेको तुलना गरौँ है। मैले पुरुषको पक्ष भने अब महिलाहरूले हाम्रो भाग खोयो भनेर चेलीबेटीहरूले भन्दै हुनुहुन्छ। पहिला पहिलाका महिलाहरू पतिसँग सती जान्थे, अहिलेका महिलाहरू बिना पति डिस्को जान्छन्। पहिलाका महिलाहरू लोग्नेको गोडाको पानी खान्थे, अहिलेको महिलाहरू वाइन खान्छन्। पहिलाको महिलाहरू चोलोको पिसबाट लोग्नेलाई टोपी सिलाएर ल्याइदिन्थे, अहिलेको महिलाहरू लोग्नेको टोपी लगाएर चोलो सिलाएर ल्याउँछन्। पहिलाको महिलाहरू एउटा कानबाट सुन्थे, अरू कानबाट निकाल्थे, अहिलेको महिलाहरू दुवै कानबाट सुन्छन्, मुखबाट निकाल्छन्। पहिलाको दुलै भन्थिन्, हे भगवान छिटो उज्यालो भइदिए हुन्थ्यो। अहिलेको दुलै भन्छन्, हे भगवान कहिल्यै उज्यालो नभइदिए हुन्थ्यो। हेर्नुहोस्, हाँसी हाँसी काममा लाउने मालिकनी भनेको श्रीमती हो। दुई बट्टा सलाई किन्दा भन्छन्, दिस्योस् म बोक्छु मेरो ब्यागमा हालिदिस्योस्। दुई बट्टा सलाई किन्दा भन्छन्, दिस्योस् म बोक्छु मेरो ब्यागमा हालिदिस्योस्। 50 किलोको चामल आयो भने ए हजुर त्यो यसो उचालिदिस्योस्। झट्ट हेर्दा मान गरे जस्तो सधैँ काममा मुन्ट्याएको हुन्छ। जुन दिनदेखि बिहे गर्यो त्यो दिनबाट हरेक पुरुषको टाउकोमा एउटा जाँतो झुन्ड्याएको हुन्छ। नभई पनि नहुने, भए पनि नहुने जिन्दगीको गोरेटोमा नारीभरिले रिसाउन नै नमिल्ने, बिसाउन नै नमिल्ने भगवानले बोकाएको भारीभरिले।
अरू विष्णु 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 दाइलाई बोलाउनु यहाँ राख्नु।
हेर्नुहोस्, केटाहरूको हाइट ब्रह्मजीले बनाएको हुन्छ, केटीहरूको हाइट जुत्ता कारखानाले बनाएको हुन्छ।
यहाँ बोलाउनु दाइ हुनुहुन्छ कि त्यहाँ बोलाउनु, यहाँ बोलाउनु।
केटी हेर्न जाँदा कान छुनी बिहा गरेर ल्याए काखी पनि, दिनभरि स्वानी हेऱ्यो चामल जति गोरी, बेलुका कोठा आउने बेला हेऱ्यो कोदो हो कि तोरी। यो रङ र हाइटले छुट्याउन नसकेर म त प्रत्येक दिन नागरिकता हेरेर मात्रै भित्र छिराउने गरेको छु। एक दिन त बच्चा लिएर आइन्, किन भन्दा नागरिकता हराएर पासपोर्ट लिएर आएर। बच्चा त विदेशी जस्तो छ नि भन्दा त एमआरपी छपाई फ्रान्समा टेन्डर परायो भएर फ्रान्समै छपाएको रे। हेर्नुहोस्, परराष्ट्र मन्त्री महिला हुँदा पासपोर्ट छपाउन ढिला, रक्षा मन्त्री महिला भए सेना समायोजनमा ढिला, महिलाले गरेका काम जति सबै भगवानको लीला। कृष्णको लीला के लीला? कृष्णले गोपिनीको सारी लुकाउनु भयो, गोपिनी पानीमा गइहाल्यो, भगवान्ले के देख्न पाउनुभयो? पानीभित्र यस्तै होला भने अनुमान मात्रै लाउनु भयो। त्यसो भनेको त नारीहरू रिसाएर आउनुभयो, कहाँ अनुमान मात्रै लाउनु भयो, कहाँ अनुमान मात्रै लाउनु भयो। एकछिनपछि भगवान् कृष्ण त पानीभित्रै आउनुभयो अरे। हेर्नुहोस्, आफैले देखाए जस्तो। हेर्नुहोस्, हाम्रा गोपिनीहरूको त कारखानाले नै कपडा पातलो बुन्दो रहेछ, आङ खोलिदियो भन्दा छाती खोलिदिने टेलर मास्टरले उल्टो सुन्दो रहेछ। पहिला पहिला अप्सराहरूको अङ्ग देखेर ऋषिहरूको तपस्या भङ्ग, अहिले हाम्रो नायिकाहरू देखेर नेताहरू दङ्ग। हेर्नुहोस् त, एउटी तरुनी महिलाको साथ पायो भने सन्त पुरुष पनि कति बाँच्नु हुँदो रहेछ। एउटी तरुनी महिलाको साथ पायो भने सन्त पुरुष पनि कति बाँच्नु हुँदो रहेछ। रेखा थापा भेट्यो भने त कमरेड प्रचण्ड पनि सडकमा नाच्नु हुँदो रहेछ। त्यसैले म भन्छु, पुरुषको आँखा र महिलाको शरीर कहिले अनुशासनमा रहेन। पुरुषको आँखा हेऱ्यो गोली ताके जस्तो, महिलाको शरीर हेऱ्यो एम्बुस थापे जस्तो। हेरेन भने कपडामा भङ पार्छन्, यता पाल पार्छन्, यता पाल पार्छन्, यसो आँखा गाड्दा हेऱ्यो फेरि सल तानेर छोपे जस्तो स्वाङ पार्छन्। हेर्नुहोस्, नेपाली नारीहरू तिज आउनुहुन्न, सोमबार आउनुहुन्न, चुरा पोते लाएर पशुपति धाउँछन्। लोग्ने भाटा आउँदाखेरि चाहिँ खरान रङको म्याक्सी लाएर रुचिया बिराली जस्तो भएर आउँछन्। देउता भाटा जाँदा दुलै जति, हामी भाटा आउँदा दुम्सी जति। सुन्दैछु म त अहिले बिहे नहुनेले नि सङ्गठन खोल्दैछन् रे, कहिले हुने हो चक्काजाम, कहिले हुने हो आन्दोलन। हामी भाटा आएर केही नभनी महादेव भाटा गएर भने पहिला जान पाम शिव, पहिला जान पाम। महादेवले म्यारिज ब्युरो खोल्नु भएको छ, महादेवलाई गीत गाउन आउँदो रहेछ। म भए त भनिदिन्थेँ, पशुपति होइन नानी, पहिला जाने ठाउँ, पहिला जाने भएदेखि बनकालीमा जाऊँ। महादेव पनि त्यस्तै हो, कि माग पुरा गरिदिनु कि दोहोरी गाइदिनु, होइन भने त्यस्तै केटी आउँदा साँडे फुकाएर लगाइदिनु। सोझो बुढो जिउभरि खरानी झर्ने, स्वानीले मोबाइलबाट छोरो जन्माउने पत्याएर बस्ने, मोबाइलबाट कहीँ छोरो जन्मिन्छ?
मोबाइलबाट छोरो जन्मिनु भए सबैले मैलो लुगा लगाएर वासिङ मेसिनमा हाल्थ्यो, स्विच अन गर्थ्यो, बच्चा हुर्र निस्किन्थ्यो, प्रसुति गृह किन खोल्नु पर्थ्यो? त्यसैले म भन्छु, पुरुषले कहिले पनि महिलामाथि अविश्वास गरेर हिँडेको छैन, कहिले पनि अविश्वास गरेर हिँडेको छैन। कुखुरीले जत्रो अन्डा दिए पनि गोटा गरेर किनेको छ, जोखेर किनेको छैन। जीवन र जगतमा के हो नारी? खुसी हुँदा फुलबारी, रिसाउँदा सिस्नुगारी। कोही भन्छन् श्रीमती घर कार्यालय हो, गृह मन्त्रालय अन्तर्गत पर्छ। म भन्छु श्रीमती कर कार्यालय हो, अर्थ मन्त्रालय अन्तर्गत पर्छ। रासन पानी दुध ग्यास बिजुली धारा तिर्नुपर्ने सारा उनीहरूले कमाएको चाहिँ पेवारे, हामीले कमाएको चाहिँ साझा, हामी चाहिँ ठेकदार। ठेकदार भए किन मागे बराबर अधिकार? श्रीमतीलाई के भन्ने? नागरिकता भन्नु लिने बेला फर्म भर्नु पर्दैन, पासपोर्ट भन्नु रिन्यू गर्न पर्दैन, लाल पूर्जा भन्नु थोरै तिरोले पुग्दैन, म्याद कहिल्यै जाँदैन, लाइसेन्स भन्नु रङ साइडबाट हिँड्ने ट्राफिकले समातेर लाँदैन। यो श्रीमती भन्ने जात कस्तो कस्तो कस्तो, बिहेको मण्डपबाट औँला समातेर डोर्याएको, जिन्दगीभर डोर्याउनु पर्ने पञ्चर भए मोटरसाइकल जस्तो। महिनामा 30 दिन, 30 दिनमा 3 दिन त्रिपट, 4 दिन चौपट, 5 दिन पञ्चर, 15 दिन लम्पट, बाँकी रह्यो 3 दिन। 3 दिनमा हावा हाल्ने कि पञ्चर टाल्ने, मोटरको चक्का भए फुकालेर फाल्ने। श्रीमतीको आँखा छल्ला आधुनिक केटीहरू पनि हेर्न नजाने कहाँ हेर्नु? लुगा लगाएको अङ्गमा हेरे पनि लाज मर्नु, नलागेको अङ्गमा हेरे पनि लाज मर्नु। घर बस्दा गमलङ्ग गाउन ओढेर बसिया हुन्छ, बाहिर घुम्न जाँदा टिसिक्कै स्कर्ट कसिया हुन्छ। यसो हेर्न मन लागेर के हेरे अरे, के हेरे होइन के बेरे भन्ने मेरो पालो। छि कस्तो छुच्चा अरे, देखाउने चाहिँ अच्छा, हेर्ने चाहिँ छुच्चा, देखाएको चिज हेर्न पनि हाम्रो आँखा चाहिँ गुच्चा। हेर्नुहोस्, पहिला पहिला सर्ट प्यान्ट भनिन्थ्यो, अहिले shirt dot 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 pant भनिन्छ। सर्ट र प्यान्ट सँगै भएको सर्ट प्यान्ट भन्नु। सर्ट र प्यान्टको भेट्न भए 20 वर्ष भयो। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ, बिचमा खाली। ए नानी, माथि नै लुगा, तल नै लुगा, बिचमा लुगा किन नलाएको भन्दा भन्छन्, जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको अरे ला।
समीरलाई भनेर एउटा सम्मान राखिदिनु, समीरले सम्मान राखिदिनु कि सकिन्छ, 3 मिनटमा सकिन्छ।
अन्त टाटा पाटा बुट्टा के गरेको भन्दा ट्याटु भरेको होइन, प्लटिङ गरेको अरे ला।
समीरलाई भन 3 मिनटमा सकिन्छ भन, समीरलाई भन। अँ बोलाउनु के, अँ सकियो, 3 मिनटमा सकिन्छ।
मैले त भने त्यो मल्टी डाइमेन्सिकलाई लगेर देऊ न, दर्ता गर न, चाँडै बिक्री हुन्छ भन्नु।
तिनजना पछाडि पनि छ, त्यहीँ छ सबै।
अवार्ड दिनेको कुरा भन्नुभयो।
अँ भनिसकेँ मैले, तिनजनाको छ त्यहाँ।
अनि त्यही ट्याटु भरेको ठाउँमा गयो, हात लगाएर प्लटिङ गरेको ठाउँमा हात।